सही हो। Yo guys, welcome back to my channel. I am AG म गुरुङ र आजको दिनको सुरुवात गरौँ दुईटा भुटुलेसँग र दुईटा भुटुले सँगसँगै चाहिँ के छ भने चाहिँ आज चाहिँ धेरै कामहरू छ जुन चाहिँ मैले 10वटा काम छ भने मैले 5वटा पनि पुरा गर्दैन जस्तो लाग्छ। तर आज चाहिँ म एकदम चाँडै उठेको छु अरू दिनभन्दा अघि नै उठेको थिएँ अनि भिडियो पनि दुईवटा एडिट गरिसकेको थिएँ अनि प्लस अनि के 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 गरिसकेको थिएँ। तर अफसोस मैले मेरो भेप हराएँ कि मेरो पफ मुला मैले बिस्तारमै राखेको थिएँ है मुख धुनुभन्दा अगाडि आउँदाखेरि फर्किँदाखेरि छैन, मैले कहाँ फालेँ फालेँ ठाउँको ठाउँ। यो भन्ला होइन, यो पफ होइन अर्को पफ हो खोजेको चाहिँ मैले, त्यो पर्पल कलरको छ कि अर्को पनि यो भनेको होला, यो पनि होइन, यो भन्दा नि पर्पल छ अर्को। त्यो पफ मैले कहाँ फालेँ फालेँ यार, भर्खरैको भर्खरै हो यार, भर्खरै मैले यहीँ ए यहाँ रहेछ यो भनेको। ए उठ्ने बित्तिकै खानुपर्छ। यो हो भात। ल ल बिहान बिहान उठेर पनि काम नलाग्ला जस्तो छ यार। सला संसार जित्न जान्छ भन्ने मान्छे पेट हिजोबाट काटेको काटेछ है। त्यो लस्सी खाएको थिएँ कि मैले लेक साइडमा यार, त मिठो त हरिप मिठो थियो, लस्सीलाई दोष दिन खोजेँ आएन फेरि खोज्न चाहिँ होइन, तर कस्तो पेट काट्यो कि त्यो खाएदेखि चाहिँ यार। अब के भन्नु यार, के भन्नु के नभन्नु भयो यार। हुन त मैले लस्सी बाहेक हिजो फेरि घर आएर नि लस्सी खाएर पेट काटिसकेको थियो होइन, फेरि घर आएर नि लस्सी नै बनाएँ कि आमाले, फेरि खाइदिएँ, फेरि काट्यो अनि भर्खरै भात खाएको फेरि पेट काट्न थाल्यो। हल्का गरेर अनि बल्ल संसार जित्न आउनु पऱ्यो त। फाइनली गाइज टक्क पेट हल्का गरिसकेपछि चाहिँ दिनको लागि फाइनली रेडी भइसकेको छ। अहिले चाहिँ अफिसियल्ली रेडी हो अरे। चाहिँ यो भुटुलीहरू चाहिँ दुई त पल्टे पल्टे छ त। एउटा पहिलो काम चाहिँ भयो जस्तो छ। पहिलो काम चाहिँ अलिकति मात्र भएर चाहिँ यहाँ स्टिकरको लेमिनेसन मात्र गर्नु बाँकी छ। स्टिकर चाहिँ निक्लिसकेको रहेछ, लेमिनेसन गऱ्यो भने बल्ल राम्रो हुन्छ। अब चाहिँ नेक्स्ट काम चाहिँ हाम्रो यातायात जाँदैछ, त्यहीँ गएर भेटौँ ल। ल यातायात चाहिँ आइसक्यो कि होइन। मेरो चाहिँ 13,700 लाग्ने भयो त्यो यताउता गरेर, बिजोग फाइन चाहिँ 1100 रुपियाँ लाग्ने भएछ। त्यही भएर चाहिँ टाइममै तिर्नुपर्छ, यो फाइन 1100 तिर्नु छैन भने होइन। अनि अघि आउँदाखेरि डन्ना एक्सिडेन्ट भएको यार, म अहिले त्यही ठाउँमा गएर देखाउँछु है। अनि आज फेरि शुक्रबार हो, अनि अहिले चाँडो बन्द हुन्छ भनेर म त्यहाँ धेरै बसिरहेन कि एक्सिडेन्ट हुने ठाउँमा। सुरुमा चाहिँ आफ्नो काम भ्याउनु पऱ्यो नि त, यो पछि त्यहाँ, त्यो पछि त्यहाँ, अनि त्यहाँपछि त्यहाँ। मेरो बिल बुक आयो।
अब हो त्यही हो कि खिच्ने त अनि फेरि राख्ने
होइन होइन एकदम ए होइन एकदम चाँडो गरिदिनु भयो।
गऱ्यो भन्ने अनि त्यही राख्ने।
त्यही केटा मलाई कति
भोलि फेरि युट्युबमा नहाल्ने।
गाह्रो गाह्रो छ। फाइनली यो रिन्यू गर्छु है मैले। ओ my God,
मेरो दिदी श्वेता दिदीले रिन्यू गरेको भनेर
ओ मेरो दिदी श्वेता दिदीले रिन्यू गरिदिनु भयो ठ्याक्क। ए चिन्दैन भने उनी नै हो है हाम्रो दिदी चाहिँ, प्यारो दिदी होइन दिदी। आमा तपाईँहरूलाई सबैजनालाई सेवा दिन्छ, राम्रो सेवा एकदम तुरन्त होइन। कति कति मिनटमा दिन्छ भनिदिनु त त्यो उसहरू चाहिँ 10-15 मिनट, कहिले काहीँ ढिलो हुनसक्छ।
कहिलेकाहीँ
हामीले यहाँ इन्जिनियर साहबहरू खाजा खान जानुहुन्छ त्यो। आजकल त मिस आउनुहुँदो रहेछ होइन, मिस चाहिँ एकदम फास्ट रहेछ, त्यो ल्याङ ल्याङ गर्दैन केटा हो त्यो पहिलाको इन्जिनियर साहबहरूभन्दा एकदम गुड भएछ।
एकदम सुध्रिया।
त्यही हो, राम्रो हो, पहिला जस्तो कुर्नु पर्दैन। खाजा खानु आयो भने चाहिँ कुर्नुपर्छ भयङ्कर फेरि है। म डेन्जर कुरेछु नि दुई तिनचोटि, आमा झगडा नि भएको थियो जिन्दगीको गोरेटोमा।
झगडा चाहिँ गर्नुहुन्न है,
झगडा गर्नुहुन्न, मान्छेबाटै हो गल्ती हुने।
एकदम गल्तीलाई स्वीकार्नुपर्छ, गल्ती गर्नुहुन्न।
मैले नै स्वीकार्नुपर्छ, उनीहरूले नै गर्छ।
किन झगडा गरेर दुई दिनको जिन्दगीमा केही फाइदा पनि छैन, मिलिजुली काम गर्नुपर्छ, त्यही नै हो।
हजुर त्यही हो।
यो चाहिँ भिडियो भाइरल होस्।
ल गएँ म त अब। लगडा भर्खरै त्यो एक्सिडेन्ट भएको ठाउँ देखाउँछु भनेको साला चेकिङ गरिदिएर आएको के, अनि चेकिङ सेकिङ देखायो, अब एक्सिडेन्ट परेको ठाउँ देखाउनु पाएन। अनि एउटा कुरा चाहिँ एकदम यो ठाउँमा चाहिँ एकदम चेकिङ हुँदो रहेछ यो शान्तिवनको भित्रको बाटो। म लास्ट टाइम पनि अस्ति भर्खर लास्ट टाइम पनि त्यो के को रिन्यू गर्न आउँदाखेरि चेकिङ परेको थियो कि, आज पनि पर्यो। लास्ट टाइम चाहिँ बुलेटमा आउँदाखेरि हो यार चेकिङ पऱ्यो यार, आज चाहिँ यो आरएक्समा आउँदाखेरि चेकिङ पऱ्यो। त्यो फिता चाहिँ लगाएको थिएन, त्यहाँको मामाले चाहिँ फिता लाउनु है राम्रो छ भने अनि पठाइदियो। फाइनली स्टिकर पनि रेडी भइसकेको छ, अब पैसा चाहिँ तिर्ने, घर लगेर काट्ने अनि टाल्ने कता कता, अनि कसले माग्छ सबैलाई दिने। त्यही त यार, हुँदाखेरि त दिन्छ क्या त केटा, नहुँदाखेरि त अब त्यही त हो नि। अब चाहिँ हुने भयो फाइनली स्टिकर, अब एकैछिनमा सकिन्छ। तर अफसोस स्टिकर बोकेर म फेरि यहाँ ग्राफिक्सतिर आएँ। यहाँ जाकिरले यहाँ कतिको प्रगति गरेछ हेर्न आयो यहाँ। Oh my god, expectation versus reality गर्दै अहिले त धेरै।
झन् गाह्रो रहेछ त यार। के भयो मेरो यार, के चलेर यार।
पारा चाहिँ ल्या है।
बिहान बार यहाँ राखिदिउँ न त यतिमा, बिहान बार यहाँ राखिदिउँ, अनि यो हाउस अफ डर्ट चाहिँ यहाँ र अनि यो चाहिँ यहाँ राखिदिउँ, किनभने यहाँ त हाम्रो पाल पर्छ नि त, यसलाई चाहिँ माथि राखिदिउँ कि यहाँ, अनि यो हाउस अफ डर्ट चाहिँ यहाँ राखिदिउँ।
बिहान बार चाहिँ अर्कै फन्टमा ल्याए हुन्छ कि फन्ट भन्दा नि सिम्पलै।
सिम्पल सिम्पल त न यस्तैमा राखिदिउँ न, यस्तै फन्टमा हालिदिउँ न यो।
त्यसको छ नि त्यहाँ अघि। त्यो पनि बिहान बार पनि
बिहान बार्स पनि अलिकति त्यस्तै झिल्के टाइपको देखोस् न।
झिल्की होइन होइन सिम्पल। एउटा ग्राफिक्सको चाहिँ हल्का टाइम लाग्ला जस्तो छ, किनकि त्यो डिजाइन बनाउँदैछ होइन भाइले होइन, त्यही भएर चाहिँ अब त्यो चाहिँ अब आजमा त्यस्तै हो, हुन्न, त्यो नहुने कामलाई चाहिँ जोड गर्नु हुँदैन। एक ढाल चाहिँ त्यो हेडलाइटको विषयमा बुझ्न जानु पऱ्यो, आयो कि आएन दिनेशकोमा होइन। आछ भने चाहिँ अहिले लहरा हान्ने फिटिङ कार्यक्रम गर्नु पऱ्यो, आएन भने चाहिँ कति टाइम लाग्छ के छ भनेर बुझ्नु पर्ला। अनि यो चाहिँ काट्नु पर्छ होइन, यो काट्ने बस्ने। अनि पानी खोइ त बोतल त्यही छ त, पानी भरेर राति बन्ने होला नि भाइको फेरि। ल ठिक छ, त्यो हेडलाइट चाहिँ एक घन्टापछि आउँछ अरे, म त्यहाँ गएको थिएँ होइन, दिनेश त्यही थियो, एक घन्टापछि आउँछ अरे, कल हान्छ त्यो पछि, अनि त्यो पछि गरौँला बाइकको यताउता। आज सबै फिनिसिङ गर्नु छ। ग्राफिक्स त अब त्यस्तै अब डाइरेक्ट 3-4 दिन कति दिनपछि बन्छ होला मेबी। टाइप सल्लाह आउने बित्तिकै के भन्दैछ यस्तो आफै भन्छ आफै यस्तो गर्छ। डराउनु भएको भिआइपी लेमोनेड 4 घन्टा लाग्छ बनाउन यसलाई। यो पस्यापछि भाइले बनायो बल्ल टाइट। लगडा हेडलाइट आधा घन्टामा आउँछ र अहिले चाहिँ वर्कसपमा आएको होइन, बाइकको फाइनल टेस्टिङ गर्न होइन। भोलि यसो संसार जित्न जाँदाखेरि चाहिँ गाड गुलट गयो भने चाहिँ रोशन दालाई मिठो भ्लगमा आमा बुढोले मा के बनायो भन्दै हिँडिन्छ फेरि।
मान्छे हिँड्दैन मर्छ, अब के मऱ्यो भने मलाई गाली हुन्छ?
मर्छ
हिँड्दैन कति मान्छे मरेछ, मैले गर्दा मऱ्यो हुन्छ नि।
चुप लाग्न बाइकको र त्यो मान्छेको कुरा गरेको र भने, नत्र त बुद्धि भाइले नि भन्थ्यो होला क्यारे नि त होइन।
ए जति गाली गर्ने जति गाली बुझेर गाली गर्ने।
हो बुद्धिलाई गाली खेल्नु भने चाहिँ हत्तेरी। बुद्धि भाइ चाहिँ संसार धेरै जितेर हेर्छ, थकानले चोर भयो, खुट्टैभरि ट्याटु ट्याटु हाने बाइक चाहिँ फुल्ली रेडी छ होइन। फुल्ली रेडी भन्दा पनि अब एकछिनमा यो हेडलाइट पनि चेन्ज हुन्छ होइन। कस्तो लुक्स पनि कस्तो आउँछ थाहा छैन यार। यो मेनली त यो टपमा सुहाउँछ सुहाउन थाहा छैन यार है। अरू चाहिँ बाइक चाहिँ सबै ठिक छ। अनि त्यसको पनि ब्याट्री चार्ज गर्न दिएको छ होइन। त्यो अस्ति त्यो डाइरेक्ट गरेको थिएँ कि त्यो पछाडिको प्रब्लम थियो नि त भन्नाले त्यो डाइरेक्ट के हो गरेको थियो, अनि पछाडिको बत्ती बलेको बलेको गरेर ब्याट्री स्याट्री सब डाउन भएको थियो कि। हुन त ब्याट्री नभए भने बाल हुँदैन होइन, त्यसमा चाहिँ जे भन्ने ब्याट्री हाल्यो भने चाहिँ अलिकति 24 घन्टा बत्ती बल्ने त्यस्तोवाला फेसिलिटी चाहिँ हुन्छ होइन। त्यो गरेको छ क्यारे। अब हेरौँ के हुन्छ अब चाहिँ। अब आधी घन्टासम्म कुरौँ, ट्याक्क आधी घन्टापछि फोन आउँछ, अनि ट्याक्क त्यो हेडलाइट हालेपछि हेडलाइटको काम गर्नुपर्छ, अनि त्यसपछि संसार जित्न जानुपर्छ भोलि स्वार लाएर। लगडा फाइनली हेडलाइट आइसकेको अवस्था। अब म लिन जान्छु, लिएर आएर देखाउँछु कुन हेडलाइट यताउता अनि भनौँला त्यसको विषयमा। लगडा फाइनली हाम्रो सम्पत्ति आइसकेको छ। सुदर्शनले चाहिँ उस गर्छ, के भन्छ अरे अनबक्सिङ। आमा डेन्जर छ आमा उस त। तेरि। अनि यो हामीले कहाँबाट किनेको के किनेको एकछिनमा भनौँ न, सुरुमा माल हेरौँ होइन। ल
माल हेरौँ, माल कतिको कडा रहेछ।
कतिको कडा रहेछ होइन, फोटोमा देखेको अनुसारको छ कि छैन, कहाँबाट किनेको कतिमा किनेको अहिले खुल्लासा गरौँला हामी। सुरुमा माल पानी हेरेर कुरा गरौँला, अनि ओरिजिनललाई कति के पर्छ भनेर पनि हामी भन्नेछौँ होइन।
कहाँ कहाँ गर यहाँ यहाँ ल कैँची ल्याउँ कैँची।
अँ अनबक्सिङ गर्छ क्या यहाँ सुदर्शनले।
म चाहिँ डाइरेक्ट मुस्ताङबाट आएर अनबक्सिङ गर्न लाग्यो होइन, कम गाह्रो भयो अनबक्सिङ गर्नको लागि।
अँ
कति बजे? म त 9 बजी हिँडेँ होइन, 9 बजी हिँडेँ। गरिदिउँ है।
ल ओ
ओम मङ्गलम भगवान विष्णु।
ए मा हो आमा खोल त कडक बना ए बा।
गरम ल त के हो, गरम ल त। पसिनै आयो खै टिस्यु कहाँ?
धन्यवाद।
ए उल्टो भयो। ल यो चाहिँ हामीले कहाँबाट इम्पोर्ट गरेको अरे?
नयाँ बजार, युनाइटेड अफ नयाँ बजार।
ए
युएसबाट आएको।
युनाइटेड किङडम अफ नयाँ बजार
नयाँ बजार। ल ठिक छ केटा, यसरी पाउँछ है हामीले चाहिँ यो।
यसरी पाउँछ माल चाहिँ यहाँ कडक फलामे रहेछ है।
प्लास्टिक होइन।
यसलाई चाहिँ उद्घाटन गर्न प्रमुख अतिथिलाई बोलाउनु पर्ला त। यसलाई पनि स्याप्प
यसमा चाहिँ हामीसँग चाहिँ यो उसहरू पाउँछ, के भन्छ अरे यो झुन्डाउने सुन्डाउने कुराहरू दामी छ भन्छ क्यारे होइन।
खै राम्रै रहेछ त।
एकदम यसलाई चाहिँ ओरिजिनल चाहिँ हाम्रो कति पर्छ?
65,000 पर्छ।
65,000। तर त्यसमा पनि दुईवटा क्याटेगोरी हुन्छ, स्पोर्ट्स र प्रो। प्रोको चाहिँ त्यही 65,000 एराउन्ड पर्छ, स्पोर्ट्सको चाहिँ 50,000 एराउन्ड पर्छ। तर यो चाहिँ हाम्रो नेपालको मार्केटमा चाहिँ हाम्रो यो मोटो गियरले ल्याएको छ होइन, एकदम सुपथ मूल्यमा होइन, सर्वत्र बजारमा उपलब्ध छ तथा अनलाइन स्टोरहरूमा पनि उपलब्ध छ होइन।
सर्वत्र बजारमा उपलब्ध छ।
यो अनलाइन के अरे होम डेलिभरी पनि
सबै
होम डेलिभरी
हुन्छ, सबै छ होइन।
छ त्यस्तो
अनि दादाको नाम लियो भने स्पेसल डिस्काउन्ट हुन्छ र त्यही भएर यसको नाम लिनु होला। यता कतै थम्नेल आएको छ होला के को रे मोटो गियरको होइन, ट्याक्क लाएर त्यही 15,000 16,000कै एराउन्डमा पाउँछ केटा हो।
मोटो
त्यसमै अब बार्गेनिङ सार्गेनिङ गर्न यताउता होइन। जस माल चाहिँ त्यही हो होइन, काम चाहिँ त्यही हो, सेम बाहा डिजाइनकै हो। यो चाहिँ अब कपी नै हो भन्नु नै पर्दाखेरि होइन, तर ओरिजिनल जतिको त छैन होला, तर ओरिजिनलकै उसमा छ, के भन्छ अरे
सेपमा छ, डिजाइनमा।
सेपमा एराउन्डमा छ, किनकि पैसा पनि त्यही हिसाबको छ नि त। त्यो ओरिजिनलमा छ कहाँ 50,000 माथि पर्छ ओरिजिनललाई, अनि तिमीहरूले अनि 15,000मा पाउने।
हामीले राति बाइक पनि चलाउँदैनौँ नि त फेरि, यो त सोको लागि मात्रै हाले हामीले।
तर यिनीहरूले सोचेको भन्दा धेरै राम्रो गरे।
सोचेको धेरै राम्रो बनाएको छ। प्लस यो ग्राफिक्स पनि पछि हाले हो, यताउता सब पछि गरे हो होइन। कलरहरू पनि अरूमा पनि एभाइलेबल छ कि क्या हो, जस बुझ्दा हुन्छ एकचोटि फोन गरेर होइन।
मेड इन नेपाल हो क्या
यो चाहिँ बाइकमा हालेपछि कस्तो देख्छ के देख्छ भनेर चाहिँ अहिले देखाउँला। यसमा चाहिँ हामीसँग एक्स्ट्रामा आउँछ के आउँछ भने यो मुलासाक यो लुडो जस्तो चिज पाउँछ होइन, जुन चाहिँ अहिले छैन मसँग। त्यो के हो त्यो?
यो क्लिप हो, यो एक्सटर्नल एक्स्ट्रा यताउता निकाल्न लागि।
क्लिपहरू
यो पनि पाउँदो रहेछ एक्स्ट्रा, के हो समथिङ के हो पाउँदो रहेछ होइन। यो चारवटा पाउँदो रहेछ। यो चाहिँ चारवटा किन दिया
त्यहाँ मिलाउनलाई
साह्रो केही छैन, भोलि पछि गरौँला नि,
हो र कि झुकेर चारवटा बढे जस्तो छ ल हो।
केही हुन्न। यो जुन चाहिन्छ नि
ल ठिक छ, यो हो कि खास चाहिने त मेन मुख्य चाहिने त यो हो।
भाँचिन्छ त्यो।
तिनवटा मात्र रहेछ यार यहाँ यार।
हो र
गएर राखिदिनु अनि भिडियोमा
गाह्रो। ल ठिक छ। अनि पुरा उस फिनिसिङ चाहिँ कडक दिएछ है केटा, के भन्छ अरे उस चाहिँ खोल पनि यो के भन्छ अरे पक्का बाहा डिजाइनकै दिएछ। आमा
के अरे अघिल्लो ल्याएको ओरिजिनल
गाह्रो। टक्क लाएर यो पुरानो हेडलाइट चाहिँ यो थियो मेरो होइन, यो चाहिँ फर सेल होइन है। नयाँ हेडलाइट हाल्दैछौँ, बाइक चाहिँ यही भइहाल्यो क्यारे होइन। यहाँ पुरै डेडिकेसन दिइरहेको छ यहाँ सुदर्शनले। ओ माका डक्स हाय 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 हाय, अलि धेरै नै फ्या भयो क्या यार, के हो
होइन, यो त सानो सानो यो न
त्यो? होइन होइन यार, यो माचिसको यो नराखे नि हुन्छ होला जस्तो लाग्छ क्या।
यसमा चाहिँ ठिक्क हुँदो रहेछ यो नराख तर छिर्छ कि छिर्दैन भन्ने कुरा हो फेरि।
अँ छिर्छ।
यो हटाइदिउँ, यति धेरै जान्छ,
खरो त खरो देखेछ है। अलिकति यो मुजी चाहिँ मन परेन कि यो लुडोमा अहिले नउकाल
निकालिदिउँ पुगिसक्यो यार,
हो, उकालिदिनु पर्छ क्या है।
निकालिदिउँ न मैले के काम
र अहिले हालेछु उकालौँला।
हालिसक्यो त अब।
एउटा इन्स्टाग्राममा भिडियो हालिदिनु पर्ने छ क्या।
त्यही त
गाह्रो छ नि त त्यही भएर। ल केटा यो चाहिँ नहाले पनि हुँदो रहेछ हाम्रो आरएमहरूमा चाहिँ।
यो चाहिँ खास यो रबर किनिदिएको भन्दा अफरोडमा ट्याक्क जाँदाखेरि बाइक साइक बिग्रियो भने क्विकको लागि यस्तो ट्याक्क निकाल्यो अनि ट्याक्क काम गर्ने लाग्यो।
चोर्न पनि होइन त्योभन्दा हेडलाइटको कुरा हुँदै गर्छ।
यो ए सेकेन्ड ह्यान्डले बिक्री गर्नलाई के भाडा दिनु हो।
यो माछा खोललाई त यत्रो महँगो रहेछ यार, यो चिजलाई 475 रुपियाँ मात्र। ओ my God, rubber यो भएन भने फेरि बाइक ध्वस्त हो।
दिमाग खराब भएछ। ए के भयो, गएन त कसो त।
यो सानो रबर र एउटा यो के हो, यो 475 पर्दो रहेछ यसलाई। यो फाइनली हेडलाइट हालिसक्यो जस्तो छ यहाँ भोसडीको हेडलाइट। आमामामा हेडलाइट चाहिँ यस्तो देख्दो रहेछ होइन। मलाई चाहिँ झाँसा लाथ्यो यो टपमा सुहाउन्न जस्तो लागेको थियो, तर सुहाउँदै रहेछ है। त्यही भएर टप चाहिँ फेर्नु परेन धन्न, त्यसले गर्दा ढुक्क भयो। अब रोशन दाइले यहाँ हेडलाइट मिलाइदिन्छ यहाँ।
डाइरेक्ट यहाँ जोड, यो झिकेर त्यो जोड्दै हुन्न। कडक छ है बा। केटा यहाँ बाजाको बारेमा चाहिँ हाम्रो भाइको एक दुई शब्द जान्छ है।
यतिसम्म प्रिमियम चाहिँ खतरा हो यो, प्रिमियम हो यो। वाइल्ड हेर, यस्तो हुन्छ यस्तो कहिले कहाँ पाउँछ यस्तो? नेपालमा पाउँछ, नेपालमा
गाह्रो। बाइकको सबै कुरा ठिक भयो। म चाहिँ एउटा कम्प्लेन चाहिँ के भयो भने चाहिँ यो हेडलाइट चाहिँ अलिकति माथि फाल्दो रहेछ, त्यही भएर अब हल्का माथि तल फाल्नको लागि यहाँ हामीले केही जुगाड गर्नु लाग्यो। यहाँ बुद्धि
पावर डेन्जर छ कि हात छाम्ने
हो तातो भयो त। र केही चित नलाएर हामी चाहिँ यहाँ लेटमा आएछौँ। त्यहाँ पाल पार्न, पाल पाऱ्यो भने चाहिँ हल्का मुनि जान्छ कि भनेर आएको। अब हेरौँ पाल साल पारिन्छ अनि घरतिर चल्दैछ बाइक बोकेर। यो हो नि त खतरो खेलाडी। एउटा अब चाहिँ होला जस्तो छ है। फाइनल्ली त्यो उस गरिसकेका छौँ यो लोडा लसुन जुगाड होइन। अब चाहिँ बत्ती तलै देखाउँछ होला आकाशतिर होइन। अब चाहिँ यहाँ हाम्रो टाइम फर के भन्छ त्यसलाई, टाइम फर के हो यार त्यसलाई, रिबिल राइट। लकडा हेडलाइट सेडलाइट सबै हालेर पैसा सैसा पनि सबै तिरिसकेका छौँ र हामी चाहिँ आज एकदम स्पेसल मान्छेले भेट्न गइरहेका छौँ। यता देखान भाइ त्यो मग देखान मलाई, त्यहाँ के लेखेछ उतापट्टि के I'm cross fire riders.
I am cross fire rider.
जिन्दगी यस्तो यस्तो दिन कसरी आयो भाइ?
यस्तो दिन आउँछ दाइ बेला बेलामा दाइ।
आइरहेको छ दसैँ तिहार जसरी।
बेला बेलामा चुच्चा चुच्चा भइरहेछ।
कस्तो कति यो घटना घटेको कति दिन भयो?
ठ्याक्कै एक हप्ता भयो दाइ।
ठ्याक्कै एक हप्ता हो र?
ब्याङ्कमा लगाएर।
कहाँनिर र कसरी
कसरी भन्नु दाइ, उडेको दाइ,
उडेको? उडाएको कि उडेको?
उडेको दाइ।
उडाउँदाखेरि त होइन नि।
होइन होइन दाइ, उडेको दाइ, डेन्जर।
उड्यो हो।
सुपरम्यान के उठ्थ्यो होला होइन
स्कुटरमा होइन खास भएको चाहिँ?
स्पाइडरम्यान के हुन्छ होइन, बाइकमा हो दाइ।
ए बाइकमा कुनमा?
बाइकमै होइन ऊ जियानमा
ए जियानमा? जियान त के भयो?
त्यहाँ अनि जियानमा
हेडलाइट सेडलाइट गर्छ,
ए हो, आमा जियानको साथ जिआर भएको भए चाहिँ अहिले के हुन्थ्यो होला?
बबालै हुन्छ दाइ।
ल ठिक छ केटा, यस्तो भन्छ भाइको बिचरा। कुहिएको जस्तो देखेछ भाइ यार, कसम यार कुहिएको।
कुहिएको होइन दाइ, त्यो मलम लगाएर दाइ,
ए म
अझै साँप्रोमा त टाँका ला होला नि।
साब्रोमा पनि छ हल्का सानो मलाई ट्याटु होइन। यस ठिक छ, सन्चो हुन्छ।
ब्ल्याकवाला ट्याटु।
अब रिकभर चाहिँ कहिले होला? भोलि पर्सि?
अब दुई दिनपछि, 2-3 दिन।
हो।
केटा मेरो डिबी पऱ्यो नि धरान भिसा।
तगडा घर आइसकेको थियो हामी चाहिँ होइन। अनि आउने बित्तिकै एकदम तारिफ हाने हाम्रो बुटोलको भाइले है। भाइ तारिफ खोइ, अघिकै तारिफ, अघिकै तारिफ हाने कि तारिफहरू त हाल्नु पऱ्यो नि त।
ए दाइ धेरै फरक नि, रियलमा र भिडियोमा त भोइस फरक अनि बोलीचाली फ्रेन्डली, लास्ट फ्रेन्ड दाइ।
अँ अँ अँ
धेरै खुसी लाग्यो हजुरलाई भेटेर।
अँ एकछिनपछि कराउनु पऱ्यो भने मासु दबाइदिनु पऱ्यो।
होइन कराउने होइन, कहाँ कराउनु त। अनि स्निकर भल्ट पनि आएको थियो, सबैजना आउनु होला, सबैजना सपिङ हान्नु होला।
ल त्यो अँ अँ सपिङ नै हानिदियो।
यी क्याप डब्बा लाएछ, दुई दुईटा स्टिकर पाएछ।
अँ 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 ओ my God, A स्टिकर आज त मेरो पनि छ नि भाइ, तर एकदम लक्की रहेछ त, लक्की रहेछ।
A बवाल। आज दिनुहुन्छ नि एउटा
आज भर्खर ल्याएको कि स्टिकर होइन भाइ चाहिँ एकदम लक्की बोयमा पऱ्यो। रोगभर काटेको काटेको थाहा भएन। अरूभन्दा नि मलाई चाहिँ यो हेडलाइट हालेपछि बाइक हेरे हेरे गर्नु मन लाग्यो कि। तर मैले चाहिँ यो निकाल्छु होइन, यो माथिको स्टिकर चाहिँ निकालिदिन्छु, यसको साटो चाहिँ अरू केही टाल्छु होइन। चाँडै ग्राफिक्स पनि चेन्ज हुँदैछ। अघि जाकिरको पनि गएको थिएँ आज, खास आज ग्राफिक्स पनि हान्ने भनेको जाकिर भाइले चाहिँ अलिकति भ्याएन के, त्यो के भन्छ र स्टिकर बनाउन भ्याएन कि होइन, त्यही भएर चाहिँ त्यो हल्का डिले हुने भयो। अब भोलि चाहिँ राइड छँदैछ क्या अरे, त्यही भएर राइड पछि आएपछि मेरो टोटली चेन्ज हुन्छ होला बाइक। तर अहिले भर्खरै एकछिनमा चाहिँ म यो निकाल्छु अनि नम्बर प्लेट एउटा हाल्नु पऱ्यो, अनि हाउस अफ डट नेपालको चाहिँ कतै न कतै टाल्नु पऱ्यो। त्यही हो कुरा चाहिँ, अरू केही पनि छैन। बाइकको लुक्स चाहिँ मिठो देखेछ यार। आमा आमा है
दामी यो हेडलाइटमा ए स्टिकर यो माथिको सेतो चाहिँ अलि भएन।
भएन है। लो मासल भिडी खिच्त भाइ, मासल तैँले भनिस् म निकालिदिइहालेँ क्या, त्यो चाहिँ मन परेन,
स्टिकर मन परेन मलाई।
निकालिदिउँ
भर्खरै।
है। एउटा फोटो त हाल्नु पर्ने हो, निकालिदिउँ हो। भाइको नाम चाहिँ के अरे?
मेरो नाम चाहिँ बिसान कार्की।
विशाल कार्की भाइले चाहिँ लास्ट जोस र मलाई उस गर्न लाग्यो, के भन्छ सुहाउँदै सुहाएन भनेर भाइको हो।
सुहाएन, कालोमा सेतो सुहाएन क्या सुरुमै अगाडि।
ए अरूले टाल्छ आफू चाहिँ निकाल्ने पार्टीमा पऱ्यो। अब चाहिँ यो चाहिँ कहाँ टालिदिन्थ्यो?
हो बल्ल यो चाहिँ अब
यो चाहिँ यता कतै टालिदिनु पऱ्यो दादाको नयाँ हेडलाइटको उस भनेर के भन्छ अरे चिनो।
चिनो
होइन, अलिकति राम्रोसँग टाल्नु पऱ्यो यार, राम्रोसँग नटाल्दै त रहेछ क्या यो साला, कोत्रो कोत्रो भयो नि भाइ यार। यो चाहिँ हाम्रो यहाँ नाम पनि लेखिदिनु पऱ्यो।
नयाँ हेडलाइट।
होइन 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 होइन, के भन्छ अरे, उस भनेर राख्नु पऱ्यो क्या मार्करले। विशाल कार्की होइन, विशान कार्कीले जोसाएर यहाँ मैले उस गरेँ।
बिसान BISH।
अनि यस्तो हो नि त भाइ, यहाँ टालेको कारण चाहिँ किन हो थाहा?
किन?
भोलिको दिन फेरि युज गर्नु मन लाग्यो भने स्वाट्टै निकालेर टाल्न मिल्यो नि त, तर युज त गर्दिनँ कि जे भने नि।
We are black lover, say no to white.
कति क्लास अहिले?
10 को इक्जाम दिएर बसेको दाइ।
आमा यहीँ पढ्ने?
अँ यहीँ पढ्ने।
आमा पोखरा खाइदिने। अनि कुन ठाउँमा बसेछौ?
अँ नयाँ गाउँ।
ओ my God, ल ठिक छ। कहाँ पढ्ने रोजिसक्यौ?
नै हजुरसित सजेसन लिन आएको क्या।
ओ my God, मसँग भेरी ब्याड मान्छेसँग सजेसन लिँदैछ नि तिम्रो जिन्दगीको यार।
भेरी गुड मान्छे।
ल ठिक छ केटा, यो चाहिँ यहाँ टालिसक्यो। अब मेरो त्यो हेडलाइटमा चाहिँ हल्का हाउस अफ डट नेपाल र के के को टाल्छु थाहा छैन, यस टाल्न चाहिँ टाल्छु। ब्ल्याक भएपछि चाहिँ अलिक कस्तो कस्तो देख्यो यार झनै यार भाइ यार।
कहाँ राम्रो देखियो नि झन्, हेर्नु न त हेडलाइट बल्ल सुहा नि।
हो र हो, अलिक खल्लो देख्यो क्या त्यो केही स्टिकर नभएर।
स्टिकर हालेपछि बल्ल दामी देखिन्छ।
यसले लास्ट जस्तो आयो।
स्टिकर हालेपछि त अब
त यहीँ पढ्ने? ए के यहाँ रुम लिएको कि मान्छे कोही छ?
नै मम्मी पुरै फ्यामिली नै यहीँ हुनुहुन्छ क्या।
हो, अनि के बुटोल के गर्नुपर्छ यहाँ त अहिलेसम्म?
बुटोल फुपूहरूसित बसेको थियो, सानैदेखि वहीँ बसेको, अनि वहीँको वहीँ भयो, अब यहीँ बस्ने अब।
वहीँ भयो, वहीँको वहीँ भयो। यो चाहिँ
म बुटोल हो दाइ, भोलि फर्किँदैछु।
ए यो चाहिँ भोलि फर्किने। यो म त यो नि बस्दो रहेछ कि हामी जिग्री हो दुईजना।
हजुर दाइ। होइन दाइ भाइ, दाइ भाइ डिग्री
दाजुभाइ दाजु
ए ए दाइ भाइ हो, को हो दाइ?
म दाइ भाइ।
ए यो भाइ हो। ल ठिक छ, ल ए लानु त यो टालिदिउँ। सुरुमा चाहिँ हामी नम्बर प्लेट टाल्नुपर्छ, किनकि लिगल हुनुपर्छ केटा है, लिगल भएर कहिले पनि हिँड्नु हुँदैन होइन। मामाहरूले हेरिराख्नु भएको छ भने भिडियो हेर्नुहोस्, नम्बर प्लेट मैले टाल्छु अवश्य पनि होइन। अलिअलि ग्राफिक्सहरू पनि टाल्छु। त्यही हो, ब्ल्याक is love भन्छ नि, त्यही हो मेरो बाइक चाहिँ। यो चाहिँ अब टाल्ने है, कहाँ टाल्ने भाइ? बिचमा टाल्ने र बिचमा अझ यहाँ यहाँ टिका लगाए जस्तो भएको यार, हुन त बिचमा ठिक देख्दो रहेछ है
बिचमा अझै तल थोरै, नै नै थोरै माथि, यहाँनिर ठ्याक्कै यहाँनिर टाल्नु न।
यहाँ।
अँ हो त्यहाँ
फाइनल्ली आज स्टिकर पनि सबै रेडी भइसकेको छ। अनि आमाले काट्दै थियो अघि चाहिँ है। स्टिकर चाहिँ यही छ, अब कहिलेसम्म टिक्ने हो थाहा छैन होइन। अब अगाडि हेडलाइटमा चाहिँ भर्खरै ठुलोवाला नापेको थियो, अलिकति लास्टै ठुलो भयो जस्तो लाग्यो, त्यही भएर सानोवाला लिन आएको थियो। आज त्यो फुच्चीहरू आएन त साला, भोलि आएछ, भोलि रेडी हुन्छ है भनेको त। स्टिकर हुँदा त कहाँ हुन्छ त, अरू बेला गर्छ। रेकर्ड भइसक्यो है। लगडा हामीले फाइनल्ली धेरै नै उस गरेपछि के भन्छ अरे, रिसर्च, सोच र टेस्टिङ गरेपछि हामीले चाहिँ यो ठुलो चाहिँ नै टाल्ने निर्णय गरे।
सोच गरेर रिसर्च।
कसरी फेरि निर्णय चाहिँ यस्तो थियो है, अलिकति बाङ्गो गरेर यसरी होइन, यो अझै यता थियो,
अँ हो हल्का यसलाई यो अझै यता थियो। अँ ए अझै यता थियो।
यतै धेरै टाल्नुहुन्न भाइ, यस्तो झिल्के हुन्छ क्या धेरै टाल्यो भने।
अँ
नम्बर प्लेट चाहिँ डल्लोवाला हाल्नु पर्ला यता है, डल्लोवाला ठिक हुन्छ होला।
होला डल्लोवाला दामी।
अहिले त अब छैन क्या अरे। अब हामी चाहिँ लाइट टेस्टिङतिर जाऊँ। लाइट चाहिँ कस्तो छ भने चाहिँ अहिले चाहिँ मेरो चाहिँ
उस चाहिँ छैन है, मिटर चाहिँ छैन है, यसरी है बाइक कसैले देख्नु भने चोर्दा हुन्छ।
टेस्टिङ फ्ल्यास त हान्ने
उयो धेरै नै चकिलो रहेछ, धेरै नै चकिलो रहेछ।
ए यता यता यहाँनिर ठिक हुन्छ क्या, यहाँनिर चाहिँ ठ्याक्क यस्तो छ नि त बाटो, कतिको लाइट देख्छ त यसले, कतिको फाल्छ त है।
अँ ल
ओए सही फाल्दो रहेछ त।
ओए अब यसैमा मुस्ताङ जाने, मनाङ मनाङ भोलि भोलि।
मनाङ भोलि।
ओए बा भलक बल्ल बल्ल सुजल दाईहरूसित गएको उहाँ भलक चल्दै, अब फेरि मनाङ।
ए बवाल फाल्दो रहेछ त लाइट त, लाइट चाहिँ बवाल फाल्दो रहेछ, देखेछ त्यहाँ डिफ्रेन्स
अँ भास्ट डिफरेन्स।
झललल देख्दो रहेछ यार। ए अफ अफ अफ
अफ गर्नु त एकचोटि। ए
है, एक लाइट
अँ ल
आएको देखेछ।
ए दामी।
लाइट चाहिँ एकदम बवाल रहेछ है। हेर त्यहाँ मान्छेलाई रियाक्सन हेरे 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 त्यहाँ हेरे, हेर त हेर
ओए
यता।
यता हाम्रो अङ्कलले त इग्नोर हानिदिनु भयो। अङ्कलले इग्नोर।
लाइट चाहिँ हरिप रहेछ केटा, अझ लाइट चाहिँ हरिप लाग्यो है। यस लुक्स पनि राम्रो छ, हल्का ग्राफिक्स नहालेर चाहिँ अलिक के हो के हो जस्तो देखेछ होइन। अब चाँडै यो ग्राफिक्स चेन्ज हुन्छ कति भनिराख्ने है। त्यही हो, अब भोलि चाहिँ मनाङ चल्ली छानिन्छ है।
हामी लक्की चाम है के भेट्न पाइयो नि त।
किन नि भाइ, कहाँ भाइ, म यही त हुन्छु नि। जिन्दगीमा धेरै नै तनाव आयो है। यो मान भाइ हेडलाइट हालेदेखि होइन नम्बर प्लेट कहाँ टालम भयो, फेरि हामीले मोडिफाई गरिसकेका छौँ। यहाँको उस पनि हटाइदियो होइन, मेरो स्टिकर पनि। अनि यो कुलङ्गरले यस्तो झ्याउ गर्यो नि है, हाल्यो जता हाल्यो नि सुहाउँदैन मलाई, कहाँ हालम हालम भयो। नयाँ ठाउँ हालिसकेको छ नम्बर प्लेट होइन, नम्बर प्लेट त्यहीँ छ है। होइन भाइ त्यहीँ छ कि होइन, बाइकमै छ।
कहाँ छ? This is call. अब लुकाउन मन लाग्यो भने यसरी लुकाइदिने क्या, बाई बाई मामा भन्ने। अनि नभए यस्तो टुडुडुडु
टुडुडु यहीँ छु म।
होइन, नम्बर प्लेट खै तोरो भन्यो, ल सर यही छ,
टुडुडु
टुडुडुडु, फेरि सर गएपछि फेरि टुडुडुडु गर्ने लुकाउने।
होइन, त्यसको खोलेर तनाव बनायो यार बाइकले नि यार, कति घिन लाग्दो हुने हो कि त्यो रातो र सेतो
रातो र कालोको कम्बिनेसन नमिल्दो रहेछ।
मिल्दै मिल्दैन भाइ त। यहाँ हाम्रो एन्जल भाइले चाहिँ नम्बर प्लेट देखेन, तर बाइकमै छ भन्ने सबैलाई थाहा है। एकछिनमा मैले पनि देखाउँछु होइन, यसले खोजिरहेछ। सुदर्शन नम्बर प्लेट देख्यो यहाँ?
मैले कहाँ देखेन देखेन जस्तो लाग्यो यहाँबाट।
अँ उताबाट देखिसक्यो अरे।
कहाँ छ
छ हो, कसम छ के, कसम छ ल।
कहाँ दाइ नम्बर प्लेट लगाइहाल्यो दाइ, कहाँ हाल्यो नम्बर प्लेट? अनभिजिबल हाल्यो क्या दाइ? कहाँ नम्बर प्लेट?
छैन नम्बर प्लेट।
छ के, कसम छ।
यता मात्र होइन कि यता अरूतिर, पछाडिको त होइन नि, फेरि प्र्याङ्क त होइन नि।
पछाडिको
अगाडिकै कि पछाडिको? अगाडिकै छ,
भाइ नम्बर प्लेट देखेन रे, छ कि छैन त्यति भन्थ्यो।
छ नम्बर प्लेट यही हो, यतिमै छ ल, यतिमै छ ल।
यतिमै छ,
ल भेटाउनु ल, हजुरलाई च्यालेन्ज दिएँ मैले ल।
ठुलै छ।
ठुलै हो के लामै हो के, हजुरले भेटाउँदै भेटाउनुहुन्न कि ल, भेटाउनु भने ल,
के हो भेटाएन?
भेटायो भने ल,
के हो त नि?
खै भेटायो भने के हो के हो।
सुदर्शनले भेटेन।
दिमाग घुमाउनै मन लाग्छ।
लाइट बालेर पनि हेर्नु के, ठुलै हो के फेरि।
यता किन भाइ म देखाइदिन्छु।
छैन नि त। ए
ट्याउड्याउ।
ए आमा त
यो त लुडो जस्तो देख्दो रहेछ यार,
यो चाहिँ आइडिया चाहिँ मेरो हो क्या।
दिइहाल्छ नि यसमा, यस्तरी बनाउनु पर्छ भी टाइपमा, बीमा यही सेपमा।
भी टाइपको हो क्या, लुडो जस्तो देख्ने।
अँ
यहाँ टाल्यो, यहाँ टाल्यो, त्यहाँ टाल्यो,
यो त हामी देखेको त कालै बरु फुल लास्टमा यहाँ हो।
त्यसको त गम पनि भ्याइसक्यो।
मैले घुमाइदिएको साँच्चीकै त्यही रहेछ क्या।
अँ दाइ यो के म ब्याग लिएर आउँछु।
त्यही राखेको। के भन्छ होला र?
फोन आयो दाइ,
जसरी पनि देखे भइहाल्यो नि, यहाँबाट झन् स्पष्ट देखियो सिधा।
हो कसको आयो? जाकिरको? कसको खै लगडा फोन आएर फेरि त
9819।
ठुलो भयो यो, ठुलो भएर राम्रो देखेन कि
हो र।
बाजे चाल त हाल्नुपर्छ त। हेर्नु न आफै हेर्नु न, यतापट्टि भए सुहाउँथ्यो कि बरु। ए
स्टिकर चाहिँ नहाल्ने त्यो घोषणा गरे त्यही माथि ठिक छ।
यहाँ
नहुन्न नभन बाबु, त्यस्तो गर्नुहुन्न।
त्यहाँ नम्बर प्लेट ठिक छ त, अनि कस्तो कुरा गर्छ?
कसले भनेको त्यस्तो राख्ने भनेर? बच्चीले गरेको केही गर्ने म
ओइ आमा उज्यालो देखेँ, ओइ आमा गोरी देखेँ, आमा गोरी देखेँ। हेर्नु है आमा कालो बनाएको फेरि गरी। ओइ
ल ठिक छ केटा, यही नम्बर प्लेट ठिक छ। अब के हान्नु त अब यार।
नम्बर प्लेट देखेन आमा तपाईँले?
त्यहाँ उता नम्बर प्लेट टाइम ठाउँ
के इस्टाब्लिस इन 2000।
भाइ जान भएको नि यो।
मुजीलाई कहाँ हाल्ने भनेर तनाव पऱ्यो। अघि नै हेरेर मैले दिमाग कोट्टाएको थिएँ, अब अर्को एकजना थपेँ यहाँ दिमाग कोट्याउनु होइन। यहाँ हाल्दा मलाई टिका जस्तो देख्छ, यता अब यो छँदैछ।
यो झिक्दिनँ अब।
लगडा स्टिकर खोज्दा हाल्ने भन्दा भन्दाखेरि हाम्रो भाइहरू आयो। कति दिनसम्म आइस तिमीहरू नधारिकन भन्। स्टिकर छ आज चाहिँ।
म त हिजो आएको।
हिजो आएको, हिजो मैले के भन्थेँ?
यो होइन, दुइटा।
ए आएको थिएन यो? यो किन आएको त आज साला? आज चाहिँ किन आएको त?
यता पनि चाहियो।
यसलाई चाहिँ ल रोक, आज चाहिँ स्टिकर छ फाइनल्ली होइन। भाइहरूले स्पेसल
निधारमा टाँस्नु।
ल ठिक छ। खास मैले तिमीहरूको लागि भनेर बनाएको, तिमीहरूकै लागि भनेर बनाएको हो के।
भन्छु एउटा यहाँ
तिमीहरूले जहिले नि माया माया गर्यो, अनि मैले फाइनल्ली बनाएँ यिनीहरूको लागि भनेर होइन। नत्र मैले बनाउँथेन होला। मैले खास 100K पुगेपछि बनाउँथेँ भनेर सोधेको थिएँ होइन। कहाँ चाहिएको स्टिकर?
म नि बच्चा बच्ची ग्याङमा सामेल है।
ओ ल रोक। ल भाइ, आज क्यामराम्यान मेरो क्यामराम्यान यसले खिचिरहेको छ।
ल
कोलोवाला छैन नि, त्यो त नम्बर प्लेट हो भाइ। रोक, सबले पाउँछ मलाई।
टी सर्टमा टाँस, टी सर्टमा।
ला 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 ला, त्यो अर्को चाहिँ नले, तिमीहरूको बाइकै छैन, काम छैन है।
हस् bye.
Bye bye, thank you master, thank you नि भनेन खोइ।
Bye thank you दाइ। Bye bye.
मेरो पैसा सकायो यार गाइस यार। Thank you cameraman. लगडा आयो मलाई नम्बर प्लेट सम्बर प्लेटको झन्झट मैले छोडिदिइसकेको अवस्था र उलुलुला यहाँ चाबी लाउनु दिएको, यसले आधी घन्टा लाग्ला जस्तो छ। र फाइनल्ली खोज्न मलाई एउटा सब सटर लगाइसक्यो अनि लास्टमा चाहिँ यसरी नै राख्ने भइयो। के भन्छ अरे नम्बर प्लेट चाहिँ सक्यो टाढा। The end of the day चाहिँ सुम्मीले हिजो गिफ्ट कसले दिएको थाहा पाएँ मैले नै, दिउँसो थाहा पाएको, राति अघि भर्खर रातितिर थाहा पाएको। सुस्मिताले नरहेछ है।
Don't tell.
तर एउटा चाहिँ सुस्मिताको अरे, त्यो चाहिँ मैले पछि थाहा पाएँ, आज भर्खर थाहा पाएको कुरा हो। ल ठिक छ केटा, सुमिला अब चाँडै गिफ्ट किन्ने लानुपर्ने भयो, टेन्सन भयो, थाहा पायो टेन्सन भयो, के किन्ने भनेर चाहिँ सोच्दै गर होइन। कति दिन लाग्छ सुमिला सोच्न भन्दै त?
एक दिन पनि लाग्दैन।
हो सोचिसकेछस्? म भोलि हुन्न क्या अरे, भोलि चाहिँ हुन्न म त। हत्तेरिका सक्यो।